प्रिय विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ है। आज म तपाईहरुको माझ चाहिँ यो क्वाड्रेटिक इक्वेसन भर्बलको एक्सर्साइज 8.4 को क्वेसन नम्बर 12 को ए र बी लिएर आएको छु है। यो क्वेसन पनि बुझ्नको लागि र एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि चाहिँ धेरै इम्पोर्टेन्ट भएको हुनाले यसभन्दा अगाडिका भिडियोहरू हेरेर तपाईहरुले जसरी ज्ञान आर्जन गर्नुभयो त्यसै गरी यसमा पनि ज्ञान आर्जन गर्नुहोस् भनेर तपाईहरुलाई रिक्वेस्ट गर्दै म अब धेरै ढिला नगरिकन क्वेसन तपाईहरुलाई गरेर देखाउन र बुझाउन खोजिरहेको छु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, एकैछिन तपाईहरु कतै पनि नगइकन बस्नु है त। ल हेर्नुहोस्, Present ages of two brothers Sajan and Rajan are 8 years and 5 years respectively. अहिले चाहिँ साजन र राजनको उमेर चाहिँ 8 वर्ष र 5 वर्ष छ भने write their ages after x years, एक x years पछाडि तिनीहरूको उमेर कति छ हामीले पत्ता लगाउनु पर्नेछ। After how many years will the product of their number of their ages be 88? कति वर्ष पछाडि उनीहरूको के एजको प्रोडक्ट चाहिँ 88 हुन्छ भनेर सोधेको छ। अहिले भर्खरै मल्टिप्लाई गर्ने हो भने त 8 इन्टु 5 छ 40 हुन्छ, तर कति वर्ष पछाडि 88 हुन्छ भनेर सोधेको छ। यो पनि हामीले के गर्नुपर्नेछ, निकाल्न पर्नेछ। त्यस पछाडि हामीले के निकाल्न पर्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू, how many years ago Sajan was twice as old as Rajan. कति वर्ष अगाडि साजन चाहिँ राजन भन्दा डबल उमेरको थियो भनेर हामीले क्वेसनको एन्सर दिनुपर्ने हुन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब यो क्वेसनको कन्सेप्ट क्लियरली तपाईहरुले जान्नुभयो भने तपाईहरुले यस्ता अरू क्वेसन पनि गर्न सक्नुहुन्छ। अत एकदम ध्यान दिएर, एकदमै कन्सन्ट्रेट भएर, एकदम शान्त रूपमा बसेर तपाईहरुले यो क्वेसनको एन्सर मैले दिएको बुझ्न थाल्नुहोस् है प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् है, अब हामीले यसको एन्सर कसरी लेखौँ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नु, Present age of the two brothers Sajan and Rajan. अब यसको एन्सर जाने बेलामा अब हामीले सोल्युसन कसरी लेखौँ, अब हेर्नु है, सोल्युसन हामीले कसरी लेखौँ भने यो त 12 को ए हो, तपाईहरुले बुझिहाल्नु भयो हैन। अब हामीले यसको एन्सर लेख्ने क्रममा छौँ। सोल्युसन जाँदाखेरि अब एट प्रेजेन्ट लेखौँ, PRESEN present, at प्रेजेन्टमा अहिले के छ, साजनको एज कति छ, साजन्स एज कति छ, 8 इयर्स छ हैन, 8 इयर्स छ, तपाईहरुले देख्नुभयो। एन्ड हैन, राजन्स एज कति छ त भनेको 5 इयर्स छ, तपाईहरुले देख्नुभयो हैन। अब हामीले एन्सर लेख्न गइरहौँ। Present ages of two brothers Sajan and Rajan are 8 years and 5 years respectively. अहिले हामीले लेख्यौँ। अब 8 इयर्समा अब हाम्रो के छ, at present Sajan's age equal to 8 years and Rajan age equal to 5 years छ। Write their ages after x years. अब हामीले सोल्युसन लेख्छौँ एक नम्बरको, आफ्टर 8 इयर्स, आफ्टर हैन, after x years, yes, their ages will be कति हुनेछ, अब हेर्नु है, will be, अब हेर्नु साजन कति हुनेछ, साजन्स एज कति हुने भयो, एज इक्वल टु यो 8 प्लस एक्स यो हुने भयो, इयर्स हुने भयो, देखिहाल्नु भयो हैन। अब राजन एन्ड राजनको उमेर कति हुने भयो त, राजन्स एज कति हुने भयो त, एज भनेको 5 प्लस एक्स हुने भयो, यो चाहिँ इयर्स हुने भयो। यो चाहिँ फर्स्टको तपाईहरुको एन्सर देखिहाल्नु भयो हैन। अब सुन्नुहोस् है त, अब सुन्नु प्रिय विद्यार्थी भाइ बहिनीहरू, After how many years will the product of their ages be 88? कति वर्ष पछाडि। अब हामीले एक्स इयर्स त लेखिसक्यौँ। अब सेकेन्डको लागि गर्दाखेरि अब हामीले बाई the question अब हेर्नु कति वर्ष पछाडि एक्स वर्ष पछाडि त नि by the question we have, हामीले यही भन्न सक्छौँ, we have के भन्न सक्छौँ त? ल हेर्नुहोस्, अब प्रोडक्ट चाहिँ कति वर्ष हुन्छ? प्रोडक्ट भनेको 88 हुन्छ। कति वर्ष? इन एक्स इयर्स भने हामीले यहाँ माथि चाहिँ भनिसके हम 8 प्लस एक्स एउटा र एउटा 5 प्लस एक्स एउटा भयो, यो 88 भयो, देख्नुभयो होइन? अब मल्टिप्लाई गर्दा कति भयो? 40 भयो, यसले गर्दा 8x भयो, यसले गर्दा 5x भयो, प्लस एक्स स्क्वायर भयो, यहाँ 88 आयो होइन? अब यहाँ एक्स स्क्वायर भयो प्लस 13x भयो, उता जाँदा कति भयो? यहाँ 88बाट माइनस 40 घटाउँ होइन? अब x square plus 13x equal to 48 आउँछ, अनि x square plus 13x minus 48 equal to 0 आउनुभयो। तपाईँहरूले देखिहाल्नुभयो है। अब तपाईँहरूले यो देखिहाल्नु हुने भयो होइन? अब सुन्नु, अब के हो त कुरो भन्दा अब हामीले यसलाई रिसल्भ इन्टु फ्याक्टर गर्दा कसरी गर्न सक्छौँ? एक्स स्क्वायर गर्न सक्छौँ, यसलाई 16 माइनस 3 गर्न सक्छौँ, माइनस 48 गर्न सक्छौँ, यो 0 लेख्न सक्छौँ, एक्स स्क्वायर लेख्न सक्छौँ plus 16x minus 3x minus 48 equal to 0 लेख्न सक्छौँ। एक्स कमन लिन सक्छौँ, एक्स प्लस 16 आयो, माइनस 3 कमन लेख्न सक्छौँ, एक्स प्लस 16 आयो, यहाँ 0 आयो। अब एउटा एक्स माइनस कति आयो? 3 आयो, एउटा एक्स प्लस 16 आयो, यहाँ कति आयो? 0 आयो है। अब तपाईँहरूले देख्नलाई प्रिय विद्यार्थी भाइ बहिनीहरू देख्नु भएको छ है। यहाँबाट हामी कहाँ जाऊँ त? यहाँबाट यहाँ जाउँ। अब आइदर कति हुने भयो? आइदर कति हुने भयो? हेर्नुहोस्, x minus 3 equal to 0 भएपछि यसले के इम्प्लाइज गर्छ? एक्स इक्वल टु 3 गर्छ। अर के गर्छ? X plus 16 equal to 0 भएपछि यसले के इम्प्लाइज गर्छ? एक्स इक्वल टु माइनस 16 भन्ने गर्यो होइन। अब माइनस 16 यो त युज हुँदैन, तपाईँहरूले बुझ्नुभएको छ। देयरफोर आफ्टर होइन, after x year of x equal to x years नभनौँ, आफ्टर 3 इयर्स, 3 years the 3 years the product of PRODUCT product of their ages, of their ages will be कति हुने भयो त? Will be 88। यहाँ के भयो? एन्सर आयो सेकेन्ड नम्बरको पनि देख्नुभयो तपाईँहरूले है राम्रोसँग। अब तपाईँहरूलाई मैले एउटा कुरा बुझाउँछु, हेर्नुहोस् त। अहिले यहाँ मैले बुझाउने कुरा है, यो बुझाउने कुरा, मैले बुझाउने कुरा हेर्नुहोस् है। अब हेर्नुहोस्, अहिले 3 वर्ष पछाडि 88 हुन्छ हुन्न भन्ने कुरा गर्नुहोस्। अहिले राजन भन्ने साजन भनेको कति छ? 8 वर्षको छ। 3 वर्षपछि कति हुन्छ? 11 वर्षको हुन्छ। अनि अहिले राजन कति छ? 5 वर्षको छ। 3 वर्षपछि कति हुन्छ? यो 8 वर्षको हुन्छ। अनि यो दुईटालाई मल्टिप्लाई गर्दा कति हुन्छ? 11 इन्टु 8 गर्दा 88 आयो कि आएन? 88 आयो। हो, हुँदो रहेछ नि ती। हामीले रियलली पनि बुझ्यौँ। यो 88 plus 3 equal to 11, 5 plus 3 equal to 8, त्यसर्थ मल्टिप्लाई गर्दा 11 इन्टु 8 भनेको 88 आयो। हामीले निकालेको एन्सरमा के भयो त? सही रहेछ। After 3 years the product of their ages will be 88 years भन्ने हुन्छ है। 88 इयर्स भन्ने हुन्छ, 88 इयर्स भन्ने हुन्छ। तपाईँहरूले बुझ्नुभयो होइन? तपाईँहरूले बुझ्नुभयो भने अब यो एन्सर हामीले मेट्छौँ। मैले बुझाउनलाई यो लेखेको, यो कपीमा लेख्न पर्दैन है। अब यो एन्सर पनि आयो। तपाईँहरूलाई मैले अब हेर्नुहोस्, अब यो फर्स्टको पनि देखाएँ गरेर, सेकेन्डको पनि देखाएँ गरेर है। अब हामीले यो हेरौँ, how many years ago Sajan was twice as old as Rajan. कति वर्ष अगाडि साजन राजन भन्दा 2 गुणा बढी थियो भनेर निकाल्न पर्यो होइन। निकाल्दाखेरि प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब x years ago Sajan was TWICE twice then Rajan. अब है x years ago Sajan was twice than Rajan. Then we have अब हेर्नुहोस्, we have के हुने पर्यो त? अब x years ago भनेको अब साजन जेठो हो, साजन 8 वर्षको छ, राजन कान्छो हो 5 वर्षको छ। अब कति भयो? 8 minus x equal to 5 minus x दुवैमा घटाउन पर्यो। यो साजन हो, यो साजन हो, देख्नुभयो। यो के हो? यो राजन हो, देख्नुभयो। कति वर्ष अगाडि डबल थियो भन्दा है हामीलाई थाहा छैन, त्यही भएर एक वर्ष निकालियो। डबल भनेपछि यो त ठुलो छ, त्यसपछि जहिले पनि मल्टिप्लाई गर्दा सानोतिर गर्नुपर्छ, 5 माइनस एक्स भयो। अब तपाईँहरूले देख्नुभयो है। हेर अब यहाँ ठाउँ नहटाएका कारणले गर्दा अब हामी कहाँ जाउँ त? यहाँ जाउँ। अब हेर्नुहोस् है, अब 8 minus x equal to 2 5 जा 10 माइनस 2x भयो। ल हेर्नुहोस्, यता लेख्दा minus x plus 2x भयो, यो 10 माइनस 8 भयो। अब x equal to कति भयो? 2 भयो। ल हेर्नुहोस् है, 2 इयर्स अगो। अब एन्सरमा हामीले के लेख्नु पर्ने भयो त? Therefore 2 years ago, therefore 2 years ago Sajan was twice than Rajan, Rajan भन्दा यति थियो भनेर भन्ने होइन। अब यो चाहिँ एन्सर आयो, तर बुझ्नुहोस् 2 वर्ष अगाडि हो कि होइन भनेर बुझ्नु है। यहाँ बुझ्नु, अब बुझ्ने कुरा छ है। अब बुझ्ने कुरा मैले तपाईँहरूलाई यसो बुझाउँछु, एन्सर त आयो है यो होइन। अब बुझाउँछु मैले यो एन्सर होइन। साजन त 8 वर्षको छ, राजन त 5 वर्षको छ। 2 वर्ष अघि भनेपछि 2 वर्ष अघि यहाँबाट 2 घटाइदिउँ भनेको 6 भयो, यहाँबाट पनि 2 घटाउँ कति भयो? 3 भयो। हेर यो 2 वर्ष अगाडि राजन 3 वर्षको रहेछ, साजन चाहिँ 6 वर्षको रहेछ। भनेपछि यो केसमा राजन भन्दा साजन डबलले बढी भयो कि भएन? 2 वर्ष अगाडि राजनको उमेर साजनको भन्दा 2 गुणा, राजनको भन्दा 2 गुणा बढी थियो भनेर प्रुभ भयो होइन। प्रुभ भयो, हामी ढुक्क भइयो। एन्सर तपाईँहरूले राम्रो लेख्नु, राम्रोसँग लेख्नुहोस्, तर बुझेर लेख्नुहोस् है। हेर अब एन्सर हेर्नै पर्दैन, ढुक्क यही हो भनेर तपाईँले थाहा पाइसक्नुभयो भनेपछि अब यसको एन्सर थाहा भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, यसलाई राम्रोसँग बुझेर है, पटक पटक भिडियो हेरेर अनि यसलाई नहेरिकन लेख्न सक्ने बन्नुहोस् है प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल यस पछाडि हामी 12 को बी क्वेसन गरौँ है त। अब 12 को क्वेसन गर्दा the present ages of the Ranju and her daughter Sanju are 35 years and 10 years. अब 35 अहिले भर्खरै सन्जुको उमेर र हर डटरको है, सन्जु है। अब present ages of Ranju and her daughter, Ranju and her daughter Sanju, Ranju age कति छ? 8 प्रेजेन्ट। अब हामीले 12 को कति गर्दैछौँ? बी गर्दैछौँ है। 12 को बी गर्दामा अब हेर्नु है, यसको बी गर्दा अब present age of Ranju at present हामीले हिसाब गरौँ। एट प्रेजेन्टमा रन्जुको RANJU Ranju age भनेको कति छ त अहिले? 35 इयर्स छ है। अनि हर डटर सन्जुको her daughter DAUGH daughter Sanju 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 age equal to age कति छ त? 10 इयर्स छ। एट प्रेजेन्टमा तपाईँहरूले देखिहाल्नु भयो होइन। अब her daughter Sanju age, Ranju age equal to 35 years, her daughter Sanju age, Sanju age equal to कति भयो? 10 इयर्स भयो, देखिहाल्नु भयो होइन।
Write their ages before X years. X years भनेको अगाडिकोलाई before X years, before now यही हेरौँ, फर्स्टको गरौँ। अब before X years their ages was कतिको थियो त? अब रन्जुको एज कति थियो? RANJU रन्जुस एज कति थियो त? यो 35 माइनस एक्स इयर्स थियो। थोरै हुन्छ नि अगाडिको त ए थियो होइन। अब सन्जुको कति थियो? सन्जुस एज कति थियो त? यो 10 माइनस एक्स इयर्स थियो है। यो पनि हाम्रो फर्स्टको के भयो त? एन्सर आयो, देखिहाल्नु भयो है। अब write their ages before X years, अहिले जति छ एक्स इयर्स अघि त थोरै हुन्छ, कति थोरै हुन्छ थाहा छैन हामीलाई, तर 35 माइनस एक्स इयर्स र 10 माइनस एक्स इयर्स भनेको हामीले ठ्याक्कै लेख्यौँ। तपाईँहरू लेख्ने तरिका पनि यही हो, बुझ्नुभयो होइन। अब सेकेन्डको लागि, अब हेर्नु है, सेकेन्डको लागि के छ त? यही नै हो। How many years ago the product of the number of their ages was this. कति वर्ष अगाडि यिनीहरूको एजको प्रोडक्ट चाहिँ 150 थियो भनेपछि अब बाई the question हो यहाँ भनौँ, यो त लेखिहाल्यौँ हामीले, अगाडिको त छ, यसैको प्रोडक्ट निकाल्ने हो। बाई the question होइन, क्वेसन बाई the question के भयो? By the question we have भनौँ न होइन, कति भयो? प्रोडक्ट भनेको कति छ त? अब वास्तवमा प्रोडक्ट भनेको कति छ? PRODUCT product भनेको त 150 छ अरे होइन। प्रोडक्ट भनेको कति? एउटा 35 माइनस एक्स हो र अर्को कति भयो? 10 माइनस एक्स हो। यो भनेको 150 हो, तपाईँहरूले देखिहाल्नुभयो होइन। अब यो कति भयो? 350 भयो, मल्टिप्लाई गर्दा यो 35 एक्स भयो, माइनस 10 एक्स भयो, प्लस एक्स स्क्वायर भयो, यो 150 आयो क्या आएन? आयो। अब बुझ्नुभयो, एक्स स्क्वायर भयो माइनस 45 एक्स भयो। अब यो जाँदा 150 माइनस 350 भएर जाने भयो। अब x square minus 45 x भयो, यो गर्दा माइनस 200 रहने भयो। अब x square minus x square होइन, x square minus 45 x plus 200 equal to 0 हुनुभयो। तपाईँहरूले बुझ्नुभयो होइन। ल अब तपाईँहरूले यहाँसम्म सजिलै बुझ्नुभयो होइन। अब सजिलै बुझ्नुभयो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले रिसल्भ इन्टु फ्याक्टर गरौँ। कति गरौँ त रिसल्भ इन्टु फ्याक्टर गर्दा? ल हेर्नुहोस् है, अब हेर्नु एक्स स्क्वायर भयो, यसलाई गर्न सकिन्छ 40 प्लस 5 गरौँ न है, 5 गरौँ, एक्स भयो, यहाँ 200 भयो, यहाँ 0 भयो होइन। अब एक्स स्क्वायर भयो माइनस 40 एक्स भयो, माइनस कति भयो? 5 एक्स भयो, प्लस 200 भयो, इक्वल टु एक्स भयो होइन। अब एक्स कमन लिएपछि एक्स माइनस 40 भयो, माइनस 5 कमन लिएपछि एक्स माइनस कति भयो त? 40 नै भयो है। 40 भएपछि यहाँ 0 भयो। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यहाँसम्म बुझ्यौँ भने नि, अब यहाँ आउँ है त, अब हामी यहाँबाट यहाँ आउँ है त। अब यहाँ आउँदा ल हेर्नुहोस् है त, अब एउटा x minus 40 equal to either होइन, अझ यही गरौँ। अब यहाँ कति भयो? एउटा एक्स माइनस 5 इक्वल र अर्को एक्स माइनस 40 भन्ने आए, यो के भयो त? एक्स माइनस 40 भन्ने आए, यो भनेको 0 आयो। अब आइदर गराउँदा आइदर होइन, आइदर कति भयो? X minus 5 equal to 0, यसले के इम्प्लाइज गर्छ त भन्दा एक्स इक्वल टु 5 भयो होइन। Or x minus 40 equal to 0 भएपछि इम्प्लाइज एक्स इक्वल टु यहाँ 40 आयो, देखिहाल्नुभयो होइन। अब सुन्नु, हाम्रो 35 यहाँ यो 35 अहिले एट प्रेजेन्टमा आमाको उमेर 35 वर्ष, छोरीको उमेर 10 वर्ष छ भने यो 45 40 आएको छ नि, यो त आउट अफ the range भयो, यसलाई हामीले लिँदैनौँ है। यो 40 वर्ष अगाडि त यिनीहरू त जन्मेकै पनि थिएन, त्यही भएर यसलाई लिँदैन। देयरफोर अब कति कति वर्ष अगाडि तिनीहरूको प्रोडक्ट कति थियो? Hence X 5 years, x equal to the 5 years ago, 5 years ago, their product of their ages, the product of ago, the product of PRODUCT, product of their ages, was कति रहेछ त? वाज भनेको 150 रहेछ है। यो हाम्रो एन्सर आयो, देखिहाल्नु। यसलाई दिन्छु, ल हेर्नुहोस् है। अब हेर्नुहोस्, 5 वर्ष अगाडि भन्छ, अहिले आमा कति छ? अहिले सन्जु कति छ? अब अहिले के हो? रन्जु आमा भनेको, अब रन्जु भनेको अहिले कति वर्षकी छन्? अहिले एट प्रेजेन्टमा 35 वर्षकी छन्। 5 वर्ष अगाडि कति वर्ष? 5 वर्ष घटाइदिने भने 30 वर्ष आउँछ। अनि उनकी डटर चाहिँ सन्जु कति वर्षकी छन् अहिले? 10 वर्ष। अनि 5 घटाइदियो भने कति आउँछ त? फेरि 5 आयो। 5 आउँदाखेरि कति आयो त? अब 5 वर्ष अगाडि यिनीहरूको प्रोडक्ट कति छ त? 30 इन्टु 5 गरेपछि कति भयो? यो 150 आयो नि। हे 150 आयो त। भनेपछि हामीले गरेको एन्सर करेक्ट रहेछ। यसरी पनि हामीले भेरिफाई गर्न सक्यौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल सेकेन्डको पनि तपाईँहरूलाई एन्सर आयो है। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब सेकेन्डको पनि तपाईँहरूलाई एन्सर आयो भने अब हामीले कति गर्छौँ? अब यसको फर्स्ट र सेकेन्ड आइसकेपछि हामीले थर्ड गर्छौँ। थर्ड गर्दा हेर्नु है त के छ भने, अब थर्डमा हेर्नु, यहाँ थर्डमा हेर्नु। अब थर्डमा हेर्नुभन्दा पनि यहीँ हेरे पनि भयो। अब सुन्नु है, after how many years, after x year, yes x years Sanju Ranju होइन, Ranju will be twice than her daughter के भयो? सन्जु। यो after x years the Ranju will be twice than the Sanju then भन्नु। एक्स इयर्स भनेको अहिले कति वर्षकी छन् त सन्जु? हेर 35 वर्षकी छन् अहिले एट प्रेजेन्टमा। अनि छोरी कति भयो? 10 प्लस एक्सकी छन्। कहिले डबल हुन्छ नि त? डबल हुँदा जहिले पनि डबल, यिनी त सधैँ जेठी छन्, यो छोरी कान्छी हो। अनि डबल हुन परे जे गरे पनि हामीले सानोतिर मल्टिप्लाई गर्छौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू है। गर्दा कति भयो? यो 35 प्लस एक्स आयो इक्वल टु कति भयो? 20 प्लस 2x आयो। अब सिम्प्लिफाई गर्दा कति आउँछ ल हेर्नुहोस् है। अब सिम्प्लिफाई गर्दा अब हेर्नु x minus 2x आयो यता आउँदाखेरि, उता जाँदाखेरि कति भयो? अब 20 माइनस 35 आयो। भनेपछि हेर्नु है, minus x equal to minus 15 आयो, x equal to 15 आयो। इन आफ्टर 15 इयर्स अब हामीले के भन्न सक्छौँ? अब हामीले भन्न सक्ने कुरा के हो त? अब हेर्नु, अब therefore x equal to 15 after 15 years होइन, after 15 years Sanju will be double than her daughter होइन, her daughter Sanju भयो कि भएन? Her daughter Sanju. अब हेर्नुहोस् यो चाहिँ एन्सर भयो। अब हामीले निकालेको एन्सर मिलेको मिलेन भनेर हेरौँ है त। अब हेरौँ है त। अब अहिले रन्जु कति वर्षकी छन्? रन्जु भनेको अहिले कति वर्षकी छन्? 35 वर्ष। 35 वर्ष भनेपछि अब हामीले 15 जोड्दाखेरि कति आयो? 5 5 10 को शून्य हात लागेको 1 3 1 4 5 50 भयो। 50 वर्षकी हुन्छन्। अनि सन्जु अहिले कति वर्षकी छन्? 15 वर्षकी छन् हैन, ए 10 वर्षकी छन्, 10 वर्षकी छन्। अनि हामीले 15 जोड्दा कति वर्षकी भए? 25 वर्षकी। ल अबका 15 वर्ष पछाडि आमा 50 वर्षकी हुन्छन्, छोरी 25 वर्षकी हुन्छन्।
अत प्रिय विद्यार्थी भाइ बहिनीहरू, छोरीभन्दा आमा डबल हुन्छन्, यसरी कुरो क्लियर भयो है। यो तपाईहरुलाई लेख्न पर्दैन, माथि आइसक्यो, तर बुझ्न त तपाईहरुले बुझ्न पाउनु नि भयो नि। ल बुझ्न पाउनु नि भयो। ल हामीले एन्सर निकालेको मिलेछ प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल थाहा पाउनु भयो है। अब तपाईहरुले के गर्नु भने नि, अब हेर्नुस् है, यो हिसाब र यसभन्दा अगाडिको हिसाब राम्रोसँग बुझ्नुस्, राम्रोसँग ध्यान दिएर हेर्नुस्, लेख्नुस्, आफै प्र्याक्टिस गर्नुस्, क्वेसन सार्नुस्, एन्सर आफै लेख्नुस्। त्यसपछि तपाईहरुले बुझेपछि सदाको लागि बुझिन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। यो क्वेसन नम्बर 12 को ए र बी मैले गरेँ। अब म क्वेसन नम्बर 13 को ए बी सी कति डी पनि छ कि छ भने त्यो पनि हामीले अर्को बसाइमा अर्को भिडियोमा कम्प्लिट गर्नेछौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अहिले म तपाईहरुसँगबाट बिदा हुन्छु। हस्त अर्को भिडियोमा भेटौँला।